महाधिवेशनको बन्दसत्र स्थलमा रहेका छौँ र अहिले पछिल्लो समय सर्वसम्मतिको लागि निरन्तर रूपमा प्रयास भइरहेको छ। अहिले खास पछिल्लो अपडेट के छ त? हामी यसैसँग सम्बन्धित रहेर नेकपा एमालेका नेता लीनानाथ श्रेष्ठसँग कुराकानी गर्छौँ। सर, स्वागत छ तपाईँलाई।
ल, धन्यवाद।
पछिल्लो अपडेट के छ, के भइरहेको छ? सर्वसम्मतिको लागि यति धेरै समय लाग्यो।
हिजो नै हाम्रा सम्पूर्ण प्रतिनिधिहरूले एकमतले हाम्रा श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूलाई सर्वसम्मत गर्नु भनेर म्यान्डेट दिनुभएको थियो। त्यसै अनुसार चाहिँ गृह कार्य भइरहेछ।
भनेको अब अन्तिम नामावली तयार भएको हो?
अब अन्तिम नामावली तयार भइसकेको छ। अब लगभग 7 बजेदेखि पुनः चाहिँ फेरि हाम्रो प्रतिनिधिहरूको बैठक या राष्ट्रिय महाधिवेशन कार्यक्रम सुरुवात हुन्छ।
भनेको अब यो तपाईँले चाहिँ 7 बजेदेखि चाहिँ अब त्यो सार्वजनिक हुने भयो नाम केन्द्रीय कमिटीमा सबैमा मिलेको, पदाधिकारीमा नि
सबैमा लगभग सहमति भएको अवस्था हो। अब यत्रो ठुलो पार्टी जहाँ 77 जिल्लाबाट छनौट गर्नुपर्ने कुरा, पदाधिकारी अब छनौट गर्ने कुरामा अलिकति समय त लाग्छ नै र यो सर्वसम्मत नै हुन्छ।
जस्तै अब पूर्व माओवादी त्यस्तै हेरेर 10 भाइ भनिन्छ नि, अहिले त्यहाँ नेकपा एमालेभित्र 10 भाइ नेताहरू, त्यस्तै हेरेर संस्थापन पक्षको कसरी यो व्यवस्थापन चाहिँ कसरी भयो?
अब हामीले सम्पूर्ण 8 लाख समथिङ प्रतिनिधिहरूको हाम्रो पार्टी सदस्यताहरूको भावनालाई कदर गर्दै अहिले हाम्रो जुन प्रतिनिधि यहाँ छनौट भइरहेछ त्यो त 8 लाख समथिङको प्रतिनिधित्व हो। सबै नेपाली जनताहरूको नेकपा एमालेको समर्थक शुभचिन्तकको भावना के हो भने पार्टी एकताबद्ध भएर आउनुपर्छ अनि मात्रै चुनौती पार गर्न सक्छ। यो देशलाई राम्रोसँग देश विकासको लागि, राष्ट्रियताको लागि, देश विकासको लागि र राष्ट्रियताको लागि अडान लिने पार्टी गर्न सक्ने पार्टी नेकपा एमाले हो। त्यस कारणले भोलि यो पार्टी जबसम्म एकताबद्ध हुँदैन तबसम्म चुनौती पार गर्न सक्दैन। त्यस कारणले एकता भएर आउनुपर्छ भनेर सम्पूर्ण प्रतिनिधिको भावना पनि हो, सम्पूर्ण पार्टी सदस्यहरूको भावना हो। त्यस कारणले एकताबद्ध भएर आउँछ, यसमा कुनै चुनाव हुँदैन, सर्वसम्मति नै हुन्छ।
भनेको अब चुनावको कुरा टर्यो,
चुनाव हुँदैन, अब मलाई लाग्दैन चुनाव हुन्छ भनेर। नेताहरूको विभिन्न चरणमा वार्ता भइरहेछ, छलफल भइरहेछ,
अब अध्यक्षमा जो उम्मेदवारी घोषणा गर्नुभएको थियो भीम रावलले अन्तिमसम्म पनि केही समय अगाडिसम्म पनि फिर्ता लेख्दिनँ भन्ने कुराहरू गर्नुभएको थियो र अहिले पनि त्यही कुरामा नै अड्किएको अवस्था छ। अब त्यसबाट पार होला र?
त्यस्तो कुरा छैन। विभिन्न चरणमा वार्ता भइरहेछ, छलफल भइरहेछ। अब उहाँले अब केही उहाँका आफ्ना असन्तुष्टिहरू छ, त्यो कुराको लागि उहाँले अब त्यो कुरा भन्नुभएको, तर त्यस्ता कुरा छैन। जुन कुरा हिजो नै हलको सामने कुरा राखिसक्नु भएको छ, सर्वसम्मतै नै हुन्छ, यसमा दुई मत छैन।
भनेको कसरी मिल्यो त कुरा चाहिँ उहाँसँग चाहिँ?
अब मिल्ने भनेको प्रतिनिधिको भावनालाई कदर गर्न मिल्छ। देशको आवश्यकता, जनताको आवश्यकता, अहिलेको आवश्यकता, ठोस परिस्थितिको ठोस विश्लेषण गर्नुपर्छ। तपाईँले देख्नुभयो त्यत्रो प्रतिनिधिहरू 2200 समथिङ प्रतिनिधिहरूले एकजनाले पनि सहमति हुनु पर्दैन भनेर बोलेको थाहा देख्नुभयो तपाईँले। त्यसबाट नेताहरूले त बुझ्नु पर्यो नि प्रतिनिधिको भावना के हो, पार्टी संस्थाको भावना के हो, राष्ट्रको आवश्यकता र जनता देशको आवश्यकता के हो, किन पार्टी एकता हुनु पर्यो त? यो देशको हो अहिलेसम्म
भनेको कोही आकाङ्क्षी हुँदाखेरि उहाँहरूसँग चुनावी मैदानमा उत्रिँदाखेरि ती प्रतिनिधिको भावना विपरीत हुन्थ्यो र?
एकदम भावना विपरीत हुन्छ। सम्पूर्ण देशबाट, विभिन्न जिल्लाबाट, विभिन्न गाउँबाट, विभिन्न टोलबाट पार्टी एकता भएर आउनुपर्छ प्रतिनिधि। खबरदार, चुनाव गर्ने होइन, पार्टीको जनता र भावना एकतालाई, जनताको भावनालाई तपाईँहरू कदर गर्नुहोस् भनेर सबै साथीहरूलाई जिल्ला जिल्लाबाट फोन आएको अवस्था छ। त्यस कारणले अहिलेको विशेष परिस्थितिलाई ठोस परिस्थितिको ठोस विश्लेषण गर्नुपर्छ नेताहरूले। त्यो जनता नेताहरूले प्रतिनिधिको भावनालाई, पार्टी संस्थाको भावनालाई कदर गरेर जानुपर्छ। जुन नेताले भावना बुझ्दैन उसले कसरी जनताको नेतृत्व गर्न सक्छ? त्यस कारणले राष्ट्रको आवश्यकता हो नेकपा एमालेको एकताबद्ध हुनु आवश्यकता हो, नभए यहाँ विदेशी चलखेल हुन्छ।
जस्तै अब यो जुन माहौल सिर्जना गरिएको छ सुरुदेखि नै अब करिब 95% भन्दा धेरै महाधिवेशन प्रतिनिधिहरू सर्वसम्मत तरिकाबाट नै आउनुभएको छ र यहाँ केन्द्रबाट पनि अब केन्द्रीय पदाधिकारीहरू, केन्द्रीय कमिटीहरू बनाउँदा पनि सर्वसम्मति प्रक्रियाबाट नै अगाडि बढ्ने भनेर सोअनुसार तयारी भयो र अब अन्तिम चरणमा पनि पुग्यो हैन। यो सर्वसम्मतिको विषयहरू जसरी उठाइएको छ यसले गर्दाखेरि त दलभित्रको आन्तरिक लोकतन्त्र अलि कमजोर भएको हो कि भन्ने आशंका गर्न थालिएको छ नि।
सर्वसम्मत भनेको के त्यो लोकतन्त्र त्यसमा हुँदैन सर्वसम्मतमा? सर्वसम्मत
तर यहाँ त व्यक्ति देवत्वकरण भयो भन्ने कुराहरू छन् नि त्यसैमा।
होइन, त्यहाँ 100% प्रतिनिधिहरूले पार्टीले सर्वसम्मत नेतृत्व चयन गर्नुपर्छ भनेपछि त्यो लोकतन्त्र त्यसमा छैन, प्रजातन्त्र छैन। हामीले प्रतिनिधि मत कसले हाल्ने हो त? प्रतिनिधिले होइन।
एकजना प्रतिनिधिले पनि निर्वाचन गर्न भनेको छ त? व्यक्तिको भावना होला, चाहना होला, तर त्यो नेताले के बुझ्नुपर्छ, आवश्यकता के हो मुलुकको? यो नेकपा एमाले जस्तो राष्ट्रवादी पार्टी एकताबद्ध भएर नजाने हो भने आज विदेशी हस्तक्षेप चलखेल बढेर गइरहेछ, स्वदेशी मात्रै होइन। जबसम्म पार्टी बलियो हुँदैन तबसम्म देशलाई कसरी नेतृत्व गर्न सक्छ? त्यो पार्टी भनेको एकताबद्ध भएर अगाडि जानुको विकल्प छैन। त्यस कारणले प्रतिनिधिको भावना बुझेर नेताहरूले त्यो व्यवहार गर्नुपर्छ। मत दिने त प्रतिनिधि, एकजना प्रतिनिधिले भन्नु पर्थ्यो नि, म चाहिँ चुनाव हुनुपर्छ, हामी मत हाल्छु, हाम्रो अधिकार हनन भयो भनेर।
भीम रावलजीले त भनिरहनु भएको थियो नि आफूले उम्मेदवार दिइरहँदा,
अनि भीम रावल भनेको हामी उहाँलाई सम्मान गर्छौँ, तर के भने उहाँले प्रतिनिधिको भावना त बुझ्नु पर्यो नि त। एकजना प्रतिनिधिले भनेको चाहिँ निर्वाचन हुनुपर्छ भनेर,
उहाँ पनि केही न केही पछाडिबाट केही न केही सपोर्ट, केही न केही समूह नभइकन त त्यत्तिकै म त्यहाँ अध्यक्षमा उम्मेदवार दिन्छु भनेर त भन्नु भएन होला।
अनि खै त एकजनाले पनि भन्नुभयो नि त, एकजनाले त प्रतिनिधिले भन्नु पर्दैन, होइन यो गलत भयो, हाम्रो अधिकार हनन भयो, लोकतन्त्र हनन भयो, हामीले भोट हाल्नु पाउनुपर्छ, निर्वाचन प्रक्रियाबाट जानुपर्छ भने एकजना प्रतिनिधिले बोल्नु भएको छ त? तपाईँ त सबै थाहा छ, मिनट मिनटको लिइरहनु भएको छ रिपोर्ट, भन्नुभएको छ भने भन्नुहोस्। त्यही पनि हामी के भन्दैछौँ भने विधिवत हिसाबले कोही निर्वाचनमा जान चाहनुहुन्छ भने उहाँ लड्न सक्नुहुन्छ भनेर हाम्रो महासचिवले बोल्नु भएको छ, हाम्रो सङ्गठन विभागले बोल्नु भएको छ, म पनि बोल्दैछु। हामी जिम्मेवार नेता हो भने जनताको भावनालाई कदर, जनता दायाँ हिँड्छ भने हामी बायाँ हिँडेर कहीँ हुन्छ। त्यस कारणले एकजना प्रतिनिधिले पनि यसको विरोध गर्नु भएको छैन। निर्वाचन हुनुपर्छ, सर्वसम्मत भनेको लोकतन्त्र हो, त्यहाँ हुनुपर्छ। प्रतिनिधिले एकजना यदि कसैलाई इच्छा छ भने उहाँले पाउनुहुन्छ, हामीले रोकेको छैन नि। तर अहिलेको देश र राष्ट्रलाई, मुलुकलाई एकताबद्ध गरेर अगाडि बढाउनुपर्छ, अरू पार्टीले गर्न सक्दैन। देखिरहनु भएको छ, 5वटा पार्टी एकतिर भएको छ, अब मधेसी दल टुक्रा भइरहेछ, काङ्ग्रेसमा दुई थरी काङ्ग्रेस भइरहेछ, महाधिवेशनमा हेरिरहनु भएको छ। यो तरिकाले देश मुलुक हाँक्न सक्दैन। त्यो हाँक्ने भनेको भिजन भएको पार्टी, देश हाँक्न सक्ने पार्टी। मान्छेको व्यवहार, एउटा विद्वानले के भनेको छ भने मान्छेको परिचय व्यवहारले हुन्छ। व्यवहार हेरिहाल्नु भने नेकपा एमालेको शासनकालमा हामीले के गर्यौँ र यति पार्टी सरकारमा हुँदा 16 वर्ष काङ्ग्रेस हुँदा के गर्यो त? त्यस कारणले आशा भरोसा भनेको नेकपा एमाले हो, यसको विकल्पै छैन। एकताबद्ध भएर अगाडि नबढिकन विकल्प छैन।
जस्तै अब योभन्दा अगाडिपट्टि के अरे 33% महिला सहभागिताको कुरा, त्यस्तै गरेर अन्य विभिन्न जात जाति, धर्म, विभिन्न भौगोलिक हिसाबका कुराहरू ती सबैलाई समेटेर अगाडि बढ्ने भनेर केन्द्रीय कमिटी त्यही अनुसारको नै बनाउने भनेर तयार भएको थियो। त्यही अनुसारको केन्द्रीय कमिटी बनेको छ। अब
हाम्रो पार्टीले गाउँ, नगर, जिल्ला, क्षेत्र सबै ठाउँमा समावेशी, समानुपातिक सबै जात जाति, सबै भाषा भाषीलाई हामीले हाम्रो विधानमा, हाम्रो नियमावलीमा सुनिश्चित गरेको छ कसको कति प्रतिशत हुन्छ भनेर, क्लस्टरमै छुट्याएको छ। त्यस कारणले सबैको प्रतिनिधि, सबैको भावनालाई हामीले कदर गर्दै त्यसअनुसार हामी सर्वसम्मत गर्छौँ, त्यसमा सबैको भावना समेटिन्छ।
भनेको अब सबै नामहरू टुङ्गो लाग्यो,
टुङ्गो
पदाधिकारीहरूको पनि टुङ्गो लाग्यो।
लागिसकेको छ। भीम रावलले पनि अन्तत उहाँले बुझ्नुहुन्छ, उहाँ भीम रावलजीलाई केमा व्यवस्थापन गर्ने अहिले नेताहरूले गरिसक्नु भएको छ।
भीम रावललाई केमा व्यवस्थापन गर्ने अब?
अहिले म नबोलौँ, मैले भन्नु ठिक हुँदैन, तपाईँले केही छिनपछि थाहा पाउनुहुन्छ। सबै साथीलाई समेटेर जानुपर्छ। हामीले एकता प्रक्रियामा आएका माओवादीलाई पनि समेटिनुपर्छ, जसले प्रतिनिधि सभा, प्रदेश सभाका राजीनामा दिएर आउनु भएको छ होइन। यो पार्टी ठिक हो भने राष्ट्रवादी पार्टी हो, नेकपा एमाले जनता र देशको लागि गर्ने पार्टी हो भने एकताबद्ध उहाँलाई त्याग गरेर आएको छ, त्यस कारणले उहाँलाई पनि समेटिनु पर्यो। 10 बुँदेबाट जुन 10जना स्थायी कमिटीका साथीहरू उताबाट त्यो ठिक होइन पार्टी फोड्नु भनेर आउनु भएको छ, उहाँहरूलाई पनि समेटिनु पर्यो। त्यस कारणले यसपटकको हामीले चाहिँ एकताबद्ध ढङ्गले पार्टीलाई अगाडि बढाउनलाई सर्वसम्मत गर्नुपर्ने बाध्यता छ। अर्कोचोटि हामी एकदमै लोकतान्त्रिक प्रक्रियाबाट जान्छौँ। हामी
जस्तै अब यो पदाधिकारीमा चाहिँ पूर्व माओवादीलाई त उनीहरूले 3वटा पद चाहिँ मागिरहेको अवस्था थियो, 3वटा पद नै दिनुभएको पदाधिकारीमा।
पदाधिकारीमा र केन्द्रीय सदस्यमा सबै ठाउँमा उहाँहरू आउनुहुन्छ। अब कतिवटा दियो भन्ने कुरा पछि थाहा पाइहाल्नुहुन्छ। उहाँहरूलाई हामीले एकदमै पदाधिकारीमा पनि दिएका छौँ, केन्द्रीय सदस्यमा पनि दिएका छौँ। हामीले पूर्व माओवादी, पूर्व एमाले नभनिकन नेकपा एमाले हो अब पार्टी बन्नुपर्छ र त्यो हिसाबले सबैलाई योग्यता, क्षमता, क्रियाशीलताका आधारमा हामीले जिम्मेवारी हाम्रो पार्टीले दिएको छ।
संस्थापन पक्षभित्र नै एक प्रकारको आकाङ्क्षीहरू धेरै थिए, त्यही अनुसारको नै प्यानलहरू बनाउनेतिर लागिरहेको अवस्था थियो। अब उहाँहरूलाई कन्भिन्स गर्न सक्नुभयो अथवा पदाधिकारीहरू त्यही अनुसार नै मिलिया हो कुरा कि त्यही पनि असन्तुष्टिहरू छन् दबाएर लैजान खोजेको नि?
हेर्नुहोस्, चुनावमा पनि धेरै आकाङ्क्षी हुन्छ, तर प्रतिनिधि सभा सदस्य एउटा हुन्छ नि एउटा क्षेत्रमा।
तर पार्टीले टिकट दिइसकेपछि सबैले मान्छ कि मान्नु पनि पर्छ। अनुशासित कार्यकर्ताले, एमाले जस्तो अनुशासित पार्टीले मान्नुपर्छ। त्यस्तै आकाङ्क्षी धेरै हुन्छ, चाहना धेरैको हुन्छ, माग पनि धेरैको हुन्छ, तर पार्टीले निर्णय गरेपछि सबैले मान्नुहुन्छ। तपाईँले देख्नुभयो हिजोको
भनेको अब असन्तुष्टिहरू बाहिर देखिन्नन्, जे अहिले आउँछ नामावलीहरू जो जो पदाधिकारी हुनुहुन्छ त्यस पछाडि फेरि असन्तुष्टिका आवाजहरू बाहिर आउँदैनन्।
हाम्रो पार्टीमा अधिकांश साथीहरू योग्यतम व्यक्ति हुन्छ। नेकपा एमालेको एकताबद्ध अनुशासित पार्टी हो। हाम्रो योग्यता भएको धेरै पार्टी छ, साथी छ,
फेरि धेरै योग्यता भएको हुँदाखेरि पनि व्यवस्थापन गर्न गाह्रो भएको होला नि।
तर उहाँहरूले एकजना प्रतिनिधिले पनि निर्वाचन गर्नुपर्छ, महाधिवेशनमा भोटिङ गर्नुपर्छ भनेर भनेको छैन। पार्टीले जे निर्णय गर्छ हामी मान्छु, आफ्नो पद त्याग्न पर्छ भने पर्छ, हामी त्याग्छु भनिसके। त्यस कारणले असन्तुष्ट भन्ने कुरा हुँदैन। पार्टीले जे निर्णय गर्छ त्यसलाई सर्वसम्मत तरिकाले अनुमोदन गर्छ, म विश्वास छु।
हस्, धन्यवाद।
ल, धन्यवाद तपाईँलाई।
उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता तथा पूर्व कानुन मन्त्री लीलानाथ श्रेष्ठ। र अहिले के भइरहेको छ भन्ने विषयमा जानकारी दिनुहुँदै लगभग अहिलेसम्मको उहाँले बताएअनुसार अब केन्द्रीय कमिटीको नामावली पनि टुङ्गो लागिसकेको छ र केही समय पछाडि नै त्यो नामावली सार्वजनिक गरिनेछ। त्यस्तै पदाधिकारीको कुरा गर्दाखेरि पनि अधिकांश पदाधिकारीहरूको कुराहरू नामहरू मिलिसकेको छ, कुराहरू मिलिसकेको छ र अध्यक्षमा भीम रावललाई पनि अहिले मनाउने प्रयास भइरहेको छ भनेर उहाँले जानकारी दिनुभएको छ। यति बेलासम्म पनि बन्द सत्र सुरु हुन सकेको छैन। केही समय पछाडि उक्त नामावली बाहिर ल्याएपछि नै तत्काल फेरि बन्द सत्र सुरु हुनेछ र त्यहाँबाट नै अध्यक्ष मण्डलले ती नामहरू प्रस्ताव गर्नेछन्, प्रस्ताव पेश गर्नेछन्। त्यसैलाई नै महाधिवेशन प्रतिनिधिहरूले पारित गरेसँगै नेकपा एमालेको 10औं महाधिवेशनबाट एउटा नयाँ नेतृत्व प्राप्त गर्नेछ। र योभन्दा अगाडिपट्टि असोज 15 देखि 17 सम्म जुन काठमाडौँमा भएको थियो विधान महाधिवेशन, त्यसबाट पारित भएका विभिन्न नीतिगत कुराहरू, त्यस्तै राजनीतिक प्रस्ताव, सङ्गठनात्मक संरचना लगायतका विषयहरू यो नेतृत्वले कार्यान्वयन गर्दै लैजानेछ। हामी निरन्तर रूपमा तपाईँलाई अपडेट दिइरहनेछौँ, हामीलाई हेर्दै गर्नुहोला। अबको ध्यान भने तपाईँको प्राइम टाइम्स टेलिभिजनतिर केन्द्रित गर्न चाहन्छौँ।